ए बजारै छ त यार धोबी। सही हो सही हो सही हो, यत्तिको चाहिँ हुनुपर्छ है भ्यू पनि। यो हो नि त पारा भनेको पक्का होला यार। अति क्रेजी छ यार यहाँको भ्यू यार। स्याङ्जामा नि यस्तो यस्तो खतरा खतरा भ्यू पोइन्टहरू रहेछ भन्ने थाहै थिएन यार, आज बल्ल देख्दैछु। अब बिस्तारै बिस्तारै एक्सप्लोर गर्छु नि म।
Hello everyone, welcome back to our channel. It's Santosh Ambika vlog. तपाईहरूलाई मेरो यो सानो भ्लगमा फेरि पनि स्वागत छ। आजको यो भ्लगमा चाहिँ बाहाकोट कालिका माता पञ्चौलीको फाइनल पार्ट देखाउन गइरहेको छु। अघिल्लो बाहाकोट कालिका पञ्चौली पार्ट 1 गाउँदेखि बाहाकोटसम्मको भिडियो चाहिँ हेर्न छुटाउनु भएको छ भने एक पालि गएर हेर्न नभुल्नुहोला। आजको यो भ्लगमा चाहिँ बाहाकोट कालिकाबाट देखिने एकदम मनोरम मनमोहक दृश्य देखाउन गइरहेको छु। तपाईहरूले चाहिँ बाहाकोट कालिका माताबाट चाहिँ एकदम धेरै मनमोहक, एकदम सुन्दर शान्त हरियाली, तल स्याङ्जा डाँडा सबै देख्न सक्नुहुनेछ। र यो बाहाकोट चाहिँ अहिले नवनिर्मित बाहाकोट नयाँ नवनिर्मित मन्दिर हो, त्यो पनि तपाईहरूले देख्न सक्नुहुनेछ। र यो भ्लगमा चाहिँ बाहाकोट कालिका मातालाई दिएको पञ्चौली देख्न सक्नुहुनेछ। अनि परेवा उडाएको, अनि पाठा बलि दिएको, अनि पाडा राँगो पनि बलि दिएको देख्न सक्नुहुनेछ। र पूजा गरेको र भैरवजीलाई पूजा गरेको सबै देख्न सक्नुहुनेछ। लास्टसम्म अन्तिमसम्म चाहिँ हेरेर साथ दिनुहोला। लाइक, कमेन्ट एन्ड सब्सक्राइब चाहिँ गर्न नभुल्नुहोला।
कहाँ हो नि, भर्खरै आएको, अझै 7 मिनटको हो। यो कुन चाहिँ 5 8?
म त सेकेन्ड एडको।
यो चाहिँ बाहाकोट कालिका मन्दिरको प्रवेशद्वार है गाइज। यतिखेर चाहिँ मेरो फ्यामिली सपरिवार सबैजना आइपुग्नु भएको छ। हाम्रो साइला अङ्कल, राइला अङ्कल, हाम्रो घनी मामा, प्रकाश दाई, काइला अङ्कल, स्वप्निल, सचिन, अमृता दिदी, अनि सानो प्रश्न प्रशंसा भान्जी, अनि सबै आइपुग्नु भएको छ। पुसेहरू पनि, निनीहरू पनि, फुपूहरू पनि यतिखेर आइपुग्नु भएको अवस्था छ। तपाईँहरूले देख्न सक्नुहुन्छ सिरी भाइले चाहिँ भ्लग बनाइदिइरहेको छ र सङ्गम भाइले पनि भ्लग बनाउनमा एकदम साथ दिएको छ। र हाम्रो हिमांशी नानीले घन्टी बजाएको अवस्था छ। सबैजना आएर एकदम रमाइलो अनि साथ दिनुभएकोमा एकदम खुसी छु है गाइज।
धार्मिक श्रद्धा र शक्तिको प्रतीक बाहाकोटकी कालिका माता, जसको दर्शनले मनमा साहस, आत्मबल र शान्तिको अनुभूति हुन्छ।
Hey there. Subscribe to my channel. And also press this bell icon.
जहाँ माता कालिकाको चरणमा पर्छ त्यहाँ दुःख, डर र अधैर्य सबै नष्ट हुन्छ। त्यही बाहाकोटको अद्भुत शक्तिपीठ हो। बाहाकोट कालिका माता केवल मन्दिर होइन, श्रद्धा, शक्ति र संरक्षणको जीवित प्रतीक हुन्। यतिखेर चाहिँ हामी बाहाकोट कालिका मातालाई तीन फेर लाउँदैछौँ। कहिन्छ, जसले साँचो मनले बाहाकोटकी कालिका आमाको आराधना गर्छ उसले जीवनका सबै बाधाहरू पार गर्छ। पहाडको काखमा बसेकी कालिका माता, जसको दर्शनले आत्मालाई पवित्र र मनलाई निर्भय बनाउँछ। बाहाकोटको हावापानीमा पनि माताको शक्ति स्पर्श छ, जसले भक्तजनलाई न्यानो आशीर्वाद दिन्छ। जहाँ श्रद्धा हुन्छ त्यहीँ शक्ति हुन्छ र त्यो शक्ति बाहाकोट कालिका माताबाट प्रभावित हुन्छ।
दामी ढ्याङ्ग्रो ठटाइदिएछ क्या। अब के गर्न लाग्यो अब यो तोरण, यो वाला तोरण बान्ने हो फेरि।
यतिखेर चाहिँ हामी बाहाकोट कालिका माताको मन्दिरमा तोरणहरू चाहिँ लगाउँदैछौँ।
यतिखेर चाहिँ हाम्रो बहिनी सुस्मिता पनि आउनुभएको छ।
हेलो बाप्रे।
अब चाहिँ हाम्रो पूजा चाहिँ सुरु भएको अवस्था छ है गाइज। यो देख्नुभएको खुकुरी चाहिँ मैले हाम्रो पल्टनबाट चाहिँ बाकोट कालिका मातालाई भनेर चाहिँ चढाउनको लागि भनेर चाहिँ बनाएर लिएर आएको है गाइज।
अब के को टास्क हो?
यतिखेर चाहिँ तपाईहरूले देख्न सक्नुहुनेछ, हामी चाहिँ यो परेवाको जोडीलाई चाहिँ उडाउन गइरहेको छु। हेर्नु होला है गाइज, एकदम कति मजाले उड्नेछ परेवा चाहिँ।
खै दिनु त, म समाइदिन्छु। एउटा हजुरले समाउनु न। ल यहाँ राख। फेरि उडाउँदाखेरि फट्ट खस्नेवाला एउटा मिम थियो त त्यो, त्यस्तो होला। ओ ठ्याक्क
खुट्टा खुट्टा बाने है, बाने होला खुट्टा।
फेरि उठ्दै नउठ्नु भएर।
उडाउँदाखेरि फट्ट खस्नेवाला एउटा मिम थियो त त्यो।
वाउ, तपाईँहरू चाहिँ देखिसक्नु भएको होला परेवा चाहिँ कति मजाले मन्दिरलाई चाहिँ चक्कर लाएर फेरि तल एकसाथ मिलेर तल भैरवलाई दर्शन गरेर फेरि माथि आएको छ है। यतिखेर चाहिँ यो हाम्रो पाठा बोकालाई चाहिँ बलि दिने पालो आएको छ। यहाँ चाहिँ कम्युनिटी गाइडलाइन स्ट्राइक आउने भएको कारणले चाहिँ तपाईँहरूलाई चाहिँ मैले यो बोका र यो राँगो काटेको चाहिँ देखाउन असमर्थ छु। यसको लागि चाहिँ मलाई माफ गर्नुहोला।
यो म्यान बिग बिग छ यार यो त यार। क्रेजी क्रेजी यार।
यतिखेर चाहिँ यो बलि काट्ने पुजारीलाई चाहिँ टिका लगाएको अवस्था छ। पुजारी बलि काट्ने दुईजना पुजारी र सहायक पुजारी र मेन पुजारी चारजनालाई चाहिँ टिका लगाइएको दृश्य चाहिँ देख्न सक्नुहुनेछ।
अब चाहिँ पञ्चौली बलि दिएर सकिएर यो अन्तिम पूजा हुँदैछ गाइज। यो चाहिँ बाकोट कालिका माताभन्दा अलिकति तलको भैरवनाथको मन्दिर हो। यसमा पनि पूजा गर्नुपर्ने हुन्छ। यसमा चाहिँ भाले बलि दिन गइरहेका छौँ र पूजा गरेको देख्न सक्नुहुनेछ गाइज।
क्यामेरा चेन्ज भयो, क्यामेरा 2। ऊ त्यही रहेछ त गुम्बा हाम्रो होइन, त्यो हाम्रो अरे बारको स्टुपा, छोटा स्टुपा।
अब चाहिँ हाम्रो यो पञ्चौली सकेर चाहिँ हामी घर फर्किन लागेको अवस्था छ। यो दार्चुला भन्ज्याङभन्दा अलिकति माथि यो बाकोट कालिका आउने बाटो चाहिँ एकदम अफरोड र साँघुरो भएको कारणले चाहिँ र यहाँ चाहिँ भक्तजनहरू चाहिँ एकदम धेरै भिडभाड हुने कारणले चाहिँ यहाँ चाहिँ अलिकति जाम भएको अवस्था छ। गाडीहरू चाहिँ मोडमा आएर चाहिँ अलिक अप्ठ्यारो भएको अवस्था देख्न सक्नुहुनेछ। यो तल देख्नुभएको एकदम सुन्दर चिटिक्क नवनिर्मित पिच रोड चाहिँ हाम्रो पुतली बजार घुम्तीबाट दार्चुला भन्ज्याङ आउने यो बाटो हो। अहिले चाहिँ यो बाटो एकदम राम्रो बनाएको रहेछ, नवनिर्मित छ। हामी चाहिँ यतिखेर यो दार्चुला भन्ज्याङदेखि तल पुतली बजार घुम्तीसम्मको यो नयाँ नवनिर्मित बाटो चाहिँ तपाईँहरूलाई देखाउन गइरहेको छु। एकदम दृश्य एकदम मनोरम छ, एकदम रमाइलो छ है गाइज।
Your tracks today.
Yo, finally we are at home. हामी घरमा आइपुग्यौँ। क्रेजी थियो यार आजको दिन यार, कसम से। अब भान्साहरू देखाउँछु यताको घर आएसीको दावत।
अब के भन्ने हो त मैले?
भन्नु न के भन्नुहुन्छ?
भन्दै जान्न।
भन्नै आउँदैन। बापरे बाप। भान्सा यता हाम्रो भान्सा यता भयो क्या अरे, किचन एरिया होइन, लाइक सेलरोटीहरू अनि अरू कुराहरू बनाउने। अनि आज फेरि गाउँ पुरैको दावत हो कि, लाइक हाम्रो पूजा भए पनि सबैले हुन्छ नि अब रमाइलो गर्ने के गर्ने। बाङ्गिट बोकाको बापरे बाप,
खसी
पाडो बोल्दैछ यार। सबसे ठुलो हाम्रै थियो कि त्यहाँ, एक सर्टमा छ्याक्कै छिनाइदिँदा त ओए भनेर सब कराइरहेको कि।
Maybach music.
Can anybody out there